अर्पण नेपालको नेपाली खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुरज एनपी। आजको सामग्री छ पशुपति आर्यघाट, जहाँ कुनै पनि मानवको अस्तित्व समाप्त भइसकेपछि धार्मिक दृष्टिकोणले पनि यहाँ सबैलाई चितामा चलाइन्छ।
यो 2-3 दिनमा गइहाल्छ, यस्तै हो। सिर्जना पहिला गोरी थिएन, अर्कै गोरी थिएँ, अब त गोरी गोरी टन्नै भयो।
श्री पशुपतिनाथ मन्दिर परिसरमा आज मिति 2081 साल असार महिनाको दोस्रो हप्ता मङ्गलबारको दिन हाम्रा श्रद्धेय गुरु साबिक पिँढीखोला गाविस, हालको नगरपालिका गलिङ र गलिङ नगरपालिकामा चिराग आवासीय उच्च माध्यमिक विद्यालयमा संस्थापक प्रधानाध्यापक तथा साबिक पिँढीखोलामा जनप्रतिनिधिको रूपमा परिचित लोकप्रिय आदरणीय गुरु कोमलनाथ शर्माको आज यस पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। उहाँहरूप्रति हामीले नेकपा एमाले स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष कमरेड सुरज नेउपाने, त्यसै गरी उपाध्यक्ष कमरेड नारायण प्रसाद चापागाई, गण्डकी प्रदेश सम्पर्क कमिटी सदस्य विष्णु भण्डारी, अरू थुप्रै अग्रजहरू केशव चापागाई, विष्णु पराजुली, मदन गेवाली लगायत सयौँजनाको उपस्थितिमा आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उहाँप्रति हामीले भावपूर्ण समवेदना प्रकट गर्न चाहन्छौँ। त्यसै गरी यो आर्यघाटमा अन्य मानिसहरूको पनि बाक्लै उपस्थिति रहेको छ, जस अन्तर्गत हामीले हाम्रा स्वर्गीय अभिभावक कोमलनाथ शर्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै हामीले उहाँको आत्माले चिर शान्तिको कामना गर्छौँ। स्वर्गीय शर्माप्रति हामीले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। जीवन अमूल्य छ भन्दा भन्दै पनि जीवन आउने जाने प्रक्रिया चलिरहन्छ। यो प्रक्रियामा हामीले कसैले पनि एकले अर्कोलाई दम्भ, घमण्ड, अहमता गर्नुभन्दा पनि हामीले सामाजिक अभियन्ताको रूपमा आफूले आफूलाई प्रस्तुत गर्दा यो न्याय हुन्छ भन्ने लाग्छ। त्यसैले आजको दिन स्वर्गीय कोमलनाथ शर्माप्रति हाम्रो ऐक्यबद्धता साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक दीर्घहरूमा पनि हामीले हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। पशुपति आर्यघाट यो सबैको साझा धार्मिक स्थल, यहाँ आरती पनि पूजा गर्ने गरिन्छ साँझमा।
आरती त यो माथि नै हुन्छ होइन? अब यता।
मानिसहरूको बाक्लो उपस्थिति, धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्व बोकेको श्री पशुपतिनाथमा साँझको आरती गर्ने जुन जमर्को छ त्यसमा धेरै दर्शकहरू, धर्मावलम्बीहरूको यहाँ उपस्थिति रहेको छ। श्री पशुपतिनाथको पवित्र मन्दिर, कीर्तन भजन गरिने ठाउँ। अबको केही क्षणमा कीर्तन भजन सुरुवातीको तयारी र दर्शकहरूको यहाँ उपस्थिति। यो माथिको वाल तस्बिरमा हामीले देख्न सक्छौँ। वाद्यवादक अग्रजहरू, दर्शक र दीर्घहरू, फोटो सेसन, आफ्नो जीवनलाई परिवर्तन गर्न नचाहने एउटा तत्त्व योगीहरू।
महासमन्त योगीहरू। जय पशुपतिनाथ। श्लेष्मान्तक जाने बाटो, जन्मेपछि मर्नुपर्छ, यस धरतीमा कर्म गर्नुपर्छ भने जस्तै हामीले जन्म मृत्यु र कर्मलाई एउटै शैलीमा बुझ्न पनि पर्छ। यो बुझ्न आवश्यक पनि छ। संस्थापक चिराग आवासीय उच्च माविका प्रिन्सिपल कोमलनाथ शर्माको अन्त्येष्टि सकिएको छ। हस्त आजको सानुभूतिक सेन्टिमेन्टल आजको दिन स्वर्गीय कोमलनाथ शर्माप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै पुनः अर्को सामग्री पस्किने जमर्को गर्दै म प्रस्तुता सुरज नेउपाने पनि यस पवित्र स्थल श्री पशुपतिनाथबाट यी तस्बिरहरू देखाउँदै मानव जीवन अन्त्येष्टिको एउटा भिडियो देखाउँदै म तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। पुनः अर्को सामग्री जोड्ने बाचा गर्दै जीवन अत्यन्तै महत्त्वपूर्ण छ। जन्मेको जीवनमा केही न केही काम गर्नुपर्छ, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, कर्म गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँबाट बिदा हुन चाहन्छु, ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।